सोलो दुधकुण्डको गोरा र टाप्टिङले ठूलो विपदको सामना गर्नु पर्यो। दुईवटै गाउँ यतिखेर शाेकाकुल छन्। चार परिवारका ५ जनाले पहिरोका कारण अकालमा शनिबार ज्यान गुमाएपछि परिवार सहनै नसक्ने बिछोडको पीडामा छटपटाइरहेको छ। शनिबार निरन्तरको वर्षासँगै आएको पहिरोले गोरा र टाप्टिङमा दुई घर पुरेको हो। टाप्टिङमा दुईजनाको मृत्यु भयो भने गोराखानीमा ७ महिने दुधे बालकसँगै ३ जनाले ज्यान गुमाउनु पर्यो। मृतकका आफन्तको आँखामा शोकको आँसु अझै थामिएको छैन। भाव विभल छ सिङ्गो गाउँ। आफ्ना छोरी र बुहारी गुमाएका टाप्टिङका टेकबहादुर मगर विक्षिप्त पीडामा छन्। उनका आँसु अझै थामिएको छैनन्।
पहिरो आएको मलाई देखिनँ सर, मैले थाहै भएन, थाहै भएन सर।
थाहै भएन।
अनि म चाहिँ बाहिर थिएँ, अनि घरका आमा चाहिँ कि चाहिँ के पिँढीको यसो दैला ठेलामा रहेछ। म चाहिँ बाहिर गएर यसो हेर्दै थिएँ, करङ गरी आइछ। अनि करङ गरी आइसकेपछि बुझे छिटो निक्ली छिटो निक्ली भन्छ। अनि म मालदाजु यसो जाँदा त ढोका त बन्द भएछ, धुलो उड्छ। सबै ठाउँ फोन गर्दाखेरि मान्छे छैन भन्छ। अनि यता र उता गरे फोन गर्दाखेरि अनि यहाँबाट आएको छ अरे भन्छ कोहीले, यताबाट आएको छ अरे। हामी त यहीँ घरमा आएको थिएँ माथि सर, म त यहीँ घरमा चाहिँ यहाँ लुगा फेर्नु भनेर आएको थिएँ। अनि मान्छे यहाँ पनि चाबी लगाएर चाहिँ छैन भन्छ।
पहिरोले घर पुर्दा भाग्यले बाँचेर घाइते भएकाको अनुभव सुनि नसक्नु छ। उनी कालो शनिबारलाई यसरी सम्झन्छन्।
हेमबहादुर मगर खाटमा टक्क बसिरहेको थिएँ, सस हल्लुक्क तालले झ्याप्पै पहिरो क्या भित्ता भत्केर त आइहाल्यो घरको भित्ता।
घरको भित्ता। हजुर।
अनि छोपछाप पारे, त्यहाँबाट त के न के केही थाहा छैन।
अनि तपाईँ चाहिँ कसरी उम्किन सक्नुभयो?
ऊ भाइले निकालेको, त्यो भाइ एक्लैले 2 घन्टा 1 घन्टा जति एक्लैले सो माटो थुतेर फालेर निकालेको।
वडा नम्बर 10 टाप्टिङमा हालसम्मकै ठूलो विपदको घटना भएको वडा अध्यक्ष होमबहादुर मगरको भनाइ छ।
यसमा त हामीले सर्वप्रथम त हाम्रो इतिहासमा यो पहिलो दुःखद घटना, योबाट पनि हामीले केही सिक्नुपर्ने अवस्था देखिन्छ। र यो घटना नहुनका लागि हुनु हुँदैन, इभन बाढी पहिरो धेरै गए तापनि हामी मानवीय क्षति नहुने तरिकाले बसौँ है भनेर सबैजनालाई सल्लाह सुझाव दिँदा दिँदै पनि यो भयो। र यो आउँदो दिनमा यस्ता विपत्तिबाट जोगिनलाई अझ हामीले एउटा नयाँ शिक्षा लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
घटना भएको गोरा र टाप्टिङ अत्यन्तै विकट ठाउँ हो। भत्किएको बाटो बनाउँदै र अवरोधहरू छिचोल्दै जनप्रतिनिधि र प्रशासनको टोली आज घटनास्थल पुगेपछि पीडितको घाउमा मलम मिलेको छ। नगरपालिका र प्रशासनबाट प्रति परिवार 1 लाख रकम राहत हस्तान्तरण गरिएको छ भने नगरपालिकाले प्रति परिवार 3 लाख दिने मेयर नामगेल जाङ्बो शेर्पाले घोषणा गरे।
तत्कालको लागि अहिले सोलुखुम्बु नगरपालिकाले 50,000 र जिल्ला दैवी प्रकोप व्यवस्थापन समिति मार्फत सिडिओ साहबले 50,000 र नगरपालिका 50,000 गरेर हामीले मृतकहरू 1 लाख दिएका छौँ। र अब सोलुखुम्बु नगरपालिका तत्कालै चाहिँ कार्यपालिकाको बैठक राखेर थप चाहिँ हामीले 3 लाख चाहिँ मृतकको परिवारहरूलाई उपलब्ध गर्ने भनेर साथीहरूसँग सल्लाह पनि भएको छ। हामी त्यो उपलब्ध गराउँछौँ। र मुख्य कुरा चाहिँ अब यो वर्षको समयमा यो क्षति हुन नदिन र यस्तो गर्न नदिनको लागि हामी अत्यन्तै चनाखो भएर पनि लागेको छौँ र त्यति लाग्दा लाग्दै पनि अब गर्न पुगेको छ। त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ।
घटनाको स्थलगत निरीक्षण र राहत दिएपछि प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले यो सालको विपदमा अकल्पनीय मानवीय क्षति बेहोर्नु परेको भन्दै थप राहत र पुनर्स्थापनाको काममा यथेष्ट पहल गर्ने बताइन्।
यो मृत्यु पश्चात हामी जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट म प्रमुख जिल्ला अधिकारी डेसाप लगायतको टिम चाहिँ हामी यहाँ फिल्डमै आएर तत्काल राहत स्वरूप हामीले घर पूर्ण क्षति भएकोलाई 15,000 र सिरक, तिरपाल 5वटा तिरपाल र त्यसै गरी 3वटा ब्ल्याङ्केट उपलब्ध गराएका छौँ भने पूर्ण यो मृतकका आफन्तलाई अहिले हामीले 50-50 हजारका दरले राहत रकम उपलब्ध गराएका छौँ भने पछि कागजात उपलब्ध भइसके पछाडि थप 1.5-1.5 लाख गरेर 2-2 लाख रुपियाँ उपलब्ध गराउँछौँ।
घटना हुनासाथ उद्धारमा प्रहरी निकै खटेको छ। डीएसपी द्वारिका प्रसाद घिमिरे आफै फिल्डमा पुगेर कानुनी प्रक्रिया समेत अगाडि बढाए। उनले विपदको घडीमा नेपाल प्रहरी जनतासँगै रहने प्रतिबद्धता व्यक्त गरे।
सूचना आउने बित्तिकै हामीले नजिकको प्रहरी इकाइबाट हामीले प्रहरी जनशक्ति खटायौँ। अब अहिले यहाँबाट यहाँसम्म हामीले यात्रा गरेर आउँदा पनि यहाँले त्यो अनुभूति गर्नुभएको छ। सडकको दुरावस्थाको कारणले गर्दाखेरि मुभ हुने बित्तिकै जुन जति समयमा सडकको प्रयोग गरेर हामीले यातायातको साधन प्रयोग गरेर आउन सक्थ्यौँ त्यो अवस्था रहेन। तैपनि सूचना पाउन साथ हिजो बेलुका नै प्रहरी टोली यहाँ आएको छ। हिजो अघि हजुरहरूले 10 नम्बरमा पनि देख्नुभयो, अहिले यहाँ 9 नम्बरमा पनि यहाँले देखिरहनु भएको छ। प्रहरी टोलीले यहाँ आएर आफूले गर्नुपर्ने घटनास्थल सुरक्षा लगायत अरू उद्धारका कामहरू, यहाँका चाहिँ उहाँहरूका सामग्रीहरू निकाल्ने, सुरक्षित ठाउँमा भण्डारण गर्ने र उहाँ बाँकी रहेको मान्छेहरू जो हुन्छ घाइतेलाई उपचारमा पठाउने र यो ठाउँमा चाहिँ अब तपाईँहरू सुरक्षित ठाउँमा बस्नुपर्छ है भनेर उहाँहरूलाई जो बाँकी रहनु भएको छ उहाँलाई सुरक्षित ठाउँमा उद्धार गरिएको पनि अवस्था छ।
सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष धनराज तामाङले मृतक परिवारको आवास तथा पुनर्स्थापनाका लागि वडाले कुनै कसर बाँकी नराख्ने सुनाए।
वडा कार्यालयको तर्फबाट के गर्न सकिन्छ, हामी चाहिँ पीडितको साथमै छौँ, पीडितलाई सहयोग गर्ने तयारीमा छौँ। हाम्रो स्थानीय सरकारको तर्फबाट अब वडाबाट के गर्न सकिन्छ, म पीडितको साथमा छु, पीडित पक्षलाई म सहयोग गर्न तत्पर छु र सिडिओ साहबले के अरे हाम्रो नगर प्रमुखज्यू मेयर साहबले अघि नै भनिसक्नु भएको छ, सहयोग पनि गरिसक्नु भएको छ। वडाको तर्फबाट मैले चाहिँ कहाँ कहाँ समन्वय गर्नुपर्ने हो, समन्वय गरेर चाहिँ नगरपालिकामा जिल्ला प्रशासनमा समन्वय गरेर वडाको तर्फबाट के के गर्नुपर्ने हो, कुनै चाहिँ कन्जुसाइ गर्ने छैन। अब जति सकिन्छ पीडितको साथमा रहेर सहयोग गर्ने तयारीमा छु।
विपदको शिकार जो कोही जुनसुकै समयमा हुन पर्छ। तसर्थ गोरा टाप्टिङको यो विपद सामना गर्न सबै हातेमालो गरौं।